अब तल दमौलीबाट उताको बनाउँछु म। सो जति पनि हाइवेमा हिँडिरहनु भएको छ, please be safe. So guys, अब चाहिँ मेडल्स अनि आकाश दाइ रेडी हुँदै है। सो अब हामी यहाँबाट चाहिँ आजको यात्रा भने दमौलीसम्म। सो आज गएर दमौली बस्छौँ अनि दमौली बसेर भोलि पोखरा गइन्छ अनि पर्सिको दिन ब्याक टु काठमाडौँ है guys. So stay tuned for vlog. So guys, अब चाहिँ हाम्रो निर्मल दाई पनि आइपुग्नु भयो होइन। अनि आज नयाँ नयाँ बुट टल्किरहेको देखिरहेको छु है, होइन त्यही हो, टक्क लाएर R3मा। कहाँ बन्द गर भन्नु, तपाईँ आइपुगेन भने कसरी बन्द गर भन्नु त? तपाईँ ढिलो आएर नि त अब भिडियो बनाउनु पाएन नि तपाईँको कारणले बनाउनु पाइँदैन है गाइस, निर्मल दाईको कारणले आज। ल अब हामी यहाँबाट हिँड्छौँ। पुग्यो 6 बजी त मैले सम्झिने। ब्यागहरू चाहिँ गाडीमा हालिदिन्छौँ अनि गाडीमा हालिदिएर चाहिँ बल्ल जान्छौँ। ए ग्लोभ्स पल परिसकेको छ है, अब युट्युबबाट पैसा कमाएर किन्नु पर्ला। सो त्यही हो, ठ्याक्क भ्यू राम्रो देखिरह होइन। अब भिडियो बनाउँछु। कति पर्सेन्ट छ यार, चार्ज कम छ क्या आज गोप्रोमा, फेरि चार्ज एकदम कम छ, किसी दिन डाउन हुन लागिसकेको छ चार्ज। सो ल let's go है त गाइस। हामी थानकोट आइपुग्यौँ होइन, दाईहरू पछाडि आउँदै हुनुहुन्छ। सो दाईहरूलाई अगाडि लगाउँ अनि त्यसपछि गरौँ। राइडिङ ज्याकेट मात्र चाहिँ अलिक जाडो हुँदो रहेछ है, भित्रबाट हाइनेकहरू त लगाएको थिएँ, त्यहाँदेखि हल्का चिसो भयो। सो दाईहरूलाई अगाडि जानिदिउँ। अनि गाइस दुःखको कुरा गोप्रोमा चार्ज एकदम कम रहेछ यार। सो तल बसेर एकछिन चार्ज गरेर चाहिँ अनि भिडियो बनाउनु पर्छ कि जस्तो सोचिरहेको छु। हेरौँ कस्तो हुन्छ। अब रात पऱ्यो भने जाँदाको भ्लग त्यति राम्रो नहुनसक्छ होइन, त्यहाँदेखि म सकेसम्म राम्रो बनाउने कोसिस गर्छु। सो हेर्दै जाउँ पछाडि कहाँ गयो निर्मल दाईहरू यार। अनि अब राइड चाहिँ अब कतिपय साथीहरूले भन्नु होला हामीलाई चाहिँ किन नभने भन्नु होला है, it was unexpected ride है, एक्सपेक्टेसनै थिएन यसरी गइन्छ भनेर। निर्मल दाईले हरि भाइ ल जाउँ न त दमौली, त्यहाँबाट भोलिपल्ट पोखरा जाउँला भन्ने कुरा गर्नुभयो। त्यसपछि अनि हामी चाहिँ आज सो यसरी हिँडियो, दाजुहरू पुरै हिटमा छ होइन। 2 घन्टामा दमौली पुग्ने टार्गेट हो दाजुहरूको, यस्तै तालले त 2 घन्टामा पुगिँदैन होइन। सो धेरै नकुदम। सो दमौलीबाट उताको चाहिँ बनाउँछु मैले, अनि त्यताको चाहिँ राम्रो हुन्छ, किनभने अब साँझ साँझ पनि पर्नु लाग्यो, अलिक ढिलै निस्क्यो हामी होइन, 4 बजीतिर निस्क्यो यहाँबाट काठमाडौँबाट। अनि अँध्यारोमा भ्लग पनि खासै राम्रो आउँदैन, नाइट भ्लगहरू पनि धेरै भइरहेछ। हजुर त्यही बिर्सेछु क्या आकाश दाइको, तपाईँ आइहाल्छ ल भनेर मैले चार्ज गर्ने भनेको चार्ज गर्नै पाएन क्या, त्यही भएर तनाव भयो। के छैन गाइज, अब तल दमौलीबाट उताको बनाउँछु म, मुगलिनसम्मको त पहिला नै बनाइरहेको हो। सो if बिचमा कतै बस्यो भने चाहिँ बनाउँछु होइन, चार्ज गर्ने ठाउँ पाइयो भने। यहाँ चार्ज गरेको खासै चार्ज भएन गाइज, सो नरिसाउनु होला। भ्लग चाहिँ दमौलीभन्दा उताको मात्र आउने भयो। पऱ्यो अब 2 घन्टा जति लागिहाल्यो होइन, चाँडै होला भने होइन निर्मल दाइ? त्यो जाम पऱ्यो, गोप्रोले पनि धोका दियो अलिअलि, यसो अलिअलि चार्ज गर्दै बोल्दै अफ गर्दै गरिरहेको। हिजो बेलुकै प्लान भयो भएदेखि हिजो बेलुकै चार्ज गर्नुहुन्थ्यो होइन, हिजो चार्ज गर्नु पाइएन। सो सडन प्लान भयो अनि अलिकति गाह्रो भयो त्यही भएर। तर केही छैन, अब भोलि पर्सि नि पर्सि दिनको भ्लग राम्रो बन्छ, पोखराको भ्लग बन्छ होइन, सो रमाइलो हुन्छ गाइज। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। सो निस्क्यौँ होइन यहाँबाट। आकाश दाइ आएकै छैन, बाइक घुमाइदिउँ है त। ल जाउँ, जाडो जाडो भयो। काठमाडौँबाट अनएक्सपेक्टेड हिँड्यो क्या, राइड प्लानहरू यताउति त्यस्तो गरेर बस्ने फुर्सदै भएन। कहिलेकाहीँ यस्तो अनप्लान राइडहरू पनि धेरै रमाइलो हुन्छ।
काठमाडौँबाट हिँड्दै 3:30 भइसकेको थियो, बिचमा अलिअलि जाम पनि पऱ्यो होइन। अनि अब गोप्रोले हल्का धोका दियो भनौँ न, त्यस्तै भयो क्या। ल जाउँ है त गाइस, सँगसँगै जाउँ, सँगसँगै बाटो अब रमाइलो पनि डेन्जरस पनि छ होइन, हाइवे हो। सो जति पनि हाइवेमा हिँडिरहनु भएको छ प्लिज बी सेफ, त्यही नै हो। धुलो डेन्जर उड्यो आमामामा। सो गाइस रात पऱ्यो है, अब रातिको भ्लग के बनाउने होइन, अब सिधै दमौली पुगिन्छ। निर्मल दाई घरमा यसो शान्तिनो भ्लग बनाइन्छ, निर्मल दाई घरमा नि बनाऊँ। अनि त्यसपछि चाहिँ हामी हाम्रो बाटो लाग्छौँ। पुरै धुलो धुलो छ, अब हेलमेटको भाइजर पनि लाउनु मिल्दैन, अलिकति गाह्रो छ। सो भिडियो अगाडि हेर्दै जानु होइन। अनि त्यति सोचे जस्तो राम्रो भएन आजको भिडियो चाहिँ, अब भोलि अर्को भिडियो हाल्छु, त्यो चाहिँ राम्रो हुन्छ पोखरासम्मको। सो पोखरासम्मको भिडियो चाहिँ नछुटाइकन हेर्नु होला, त्यही नै हो। अब सिधै दमौली गएर भेटौँला है त। कति बज्यो? त्यस्तै अहिले बज्यो होला 6:30 जति भयो होला होइन, अँध्यारो अँध्यारो छ। सो अब चिया खान रोकिन्छौँ, मुगलिन आइपुग्यो है गाइस। त्यही हो, नसोच्या पाराले ढिलो भयो है, कहिलेकाहीँ हुन्छ यस्तो। यताबाट गयो चितवन, यताबाट गयो पोखरा। सो आजको हाम्रो बास भन्ने चाहिँ दमौली हुन्छ। अब दमौली कति किलोमिटर छ मलाई एक्ज्याक्टली थाहा छैन, सो निर्मललाई सोध्नुपर्छ। अनि आज चाहिँ हामी निर्मल दाईको घरमा बस्छौँ। अनि निर्मल दाईको घरमा बसेर ठ्याक्क लाएर भोलि बिहानै उठिन्छ, अनि बिहानको मर्निङ भ्लग दामी हुन्छ, टक्क लाएर एकदम राम्रो होइन। हजुर अलि तल बसौँ न होइन, पुल तर न्युट्रलमा पो गइदिरहेछ बाइक। खोइ त हाम्रो R3 खोइ लास्टै जाम हुने राति पनि यो बाटो। हजुर के पैसा बाबु? बाइक नकुदा दिन्छ कान्छ, बाइक कुदाइरहेको छौ। बाइक रोक्नु मिल्दैन भाइ यहाँ, नत्र म दिन्थेँ। सो यो चाहिँ पोखरा जाने पुल है गाइस, यहाँबाट उतापट्टि साइड लाएर चिया खाएर गइन्छ बल्ल, नत्र साह्रै जाडो भयो, ढाड पनि दुख्यो। पहिला पहिला चाहिँ मलाई यस्तो हुन्थेन होइन, अब चाहिँ के भएछ भने अलिकति धेरै टाइम मैले चलाएन नि त बाइक, लङ टुरहरू धेरै टाइम हिँडेन होइन, यो औँलाको कारणले नै हिँड्न पाइएन। सो अब चाहिँ बानी बस्दैछ बिस्तारै, आज अलिअलि ढाडसाड दुख्ला, ठिक हुन्छ। सो सकेसम्म तपाईँहरू कोही हाइवेमा हिँड्दै हुनुहुन्छ भने चाहिँ एकदम गियर्सहरू चाहिँ कम्पलसरी लाएर हिँड्नु होला होइन, नर्मल्ली चाहिँ नहिँड्नु होला, किन एकदम गाह्रो हुन्छ है, त्यही नै हो। सो अब चिया खानलाई रोक्यौँ एकछिन। ल के हो, बिहे हो कि के हो यो दाजु? साह्रै साह्रै दा यार। सो गाइज फाइनल्ली दमौली चाइना पुल होइन त, त्यो हो, त्यो ऊ त्यो हो, तारा जस्तो देख्छु। मानुङकोट त ऊ त्यो डाँडा रे नि त। दाइ उता नबस्ने गाडी हेर। अब्बुई कस्तो लचक लचक हल्लिएको यार, सात त जाने। डेन्जर हल्लिँदो रहेछ त यार। ल ठ्याक्क आइपुग्यो, तल खोला छ होइन, यो चाहिँ अब भोलि उज्यालोमा पनि देखाउँला, अहिले चाहिँ अँध्यारो छ खासै देखिँदैन होइन। उज्यालो चाहिँ मजाले देखाउँछ। आरसीको बत्ती कस्तो बलेको यार, आमामा डेन्जर बल्ने यार। फाइनल्ली अब निर्मल दाइ के छ, कस्तो भयो आजको राइड भन्ने कि?
राइड रमाइलो
हजुर
रमाइलो
प्लस प्लान पनि हाम्रो अलिक सडनै भएको त है।
सडन प्लान भयो, अब सबै ड्युटीमा, म पनि ड्युटीमा अपरझटै भयो आज।
अँ। आकाश दाइ, तपाईँ, म सबैजना पसल बन्द गरेर कुद्नुपर्ने भयो होइन। अब खासै त्यस्तो इमर्जेन्सी काम त होइन, त्यही नि अब कस्तो भने अलिकति फ्यामिली काम भएर अब टन्ने ग्रुपै बोलाउनु मिल्ने पनि भएन कि, त्यस्तो खालको भएन है।
सडन प्लान पनि भयो, साथीहरू भन्न पनि पाइएन, साथीहरू अरू पनि आउँथ्यो होला।
अँ अँ अँ, आउनु चाहिँ आउँथ्यो होला। ल गाइस, अब आज चाहिँ साँझ परिगयो होइन, खासै त्यति धेरै भ्लग बन्दैन। अब भोलि बिहान चाहिँ समयले साथ पनि दिएन, त्यही 4 4:30 बजीतिर हिँड्थ्यो हामी, अनि अँध्यारो भएको छिटो।
समयले भ्लग बनाउन समय साथ पनि दिएन, छिटो आउँदैन भयो।
अब भोलि चाहिँ अब दमौलीको दामी दामी यतातिर यहाँ पार्कहरू टन्नै खिचेर यहाँ पुल, यहाँ तल पुल पनि छ अरे, त्यता गएर गर्नुपर्छ त।
ल सबै मारुङ डाँडा।
अँ, सबै माथि मानुङकोट ताल पऱ्यो भने मानुङकोट पनि आउँछ है त गाइस।